हाम्रो हिराजङ मामाको घर सबै सिस्नो घारी भएछ है। ल हेर्नुहोस् है, आज यसो मावली गाउँ डुल्नु आएको अनि यहाँ हिराजङ मामाको घर चाहिँ हेर्न मन लाग्यो र यसो निरीक्षण गरिहेरेको सबै सिस्नो घारी रहेछ। ल हेर्नुहोस् त, यी प्लट जग्गा खाली छ।
पोखरी खनेर
यहाँ माछा पालन चाहिँ गर्नु राम्रो उत्तम हो, के गर्नु र यहाँ। यी ल माछा पोखरी नि रहेछ, तर यसरी के गर्नु र। अब मामा आएपछि आफै माछा लाउनुहुन्छ जस्तो छ।
ए उतो छ चरो छ।
हाम्रो डम्बर दाइसँग हामी यहाँ भिजिट गर्दैछौँ आज।
यहाँ पनि माछा पोखरी रहेछ, यहाँ पनि
यता पनि माछा पोखरी बनाएकै रहेछ। ल टोयलेट सोइलेटहरू नि रहेछन्। ल सबै व्यवस्थै रहेछ, तर के गर्नु र, घर छोडेपछि खतम।
सबै भयो।
ल यसो मामालाई यसो उहाँ मामाको घर हेर्नु मन लागिसक्यो होला, त्यसो भएकोले यसो भिडियो गरिराखेको, भिडियो गरेर देखाइदिउँ भनेर नि कतै मतै। ल यस्तो भएछ है मामा तपाईँको घर। ल हेर्नु त, के गर्नु अब उहिले हामी हिँड्दै गरेको बस्दै गरेको याद आएर यहाँ एकछिन हेरेको। के को दाजु त्यो सुर्ती?
यसो कराएको चाहिँ के
ल यस्तो भएछ।
यहाँ भोटे साँचो रहेछ है, भोटे साँचो रहेछ।
ल भोटे साँचो छ?
उहिलेको भोटे साँचो,
ए उहिलेको भोटे साँचो,
उहिलेको भोटे साँचो भनेको त्यही हो,
भोटे साँचो लाउनु भएको रहेछ।
अहिले थाहा हुँदैन।
ल
अहिलेको चाहिँ उहिलेको भोटे साँचो यहाँ रहेछ एउटा।
कता बाटो यता हो कि कता हो?
ए निकाल छिरेले भएर
ओहो बाटो त यता रहेछ, छिर्नै नसकिने रहेछ। अब कतातिर छिर्नु गाह्रो भयो,
डल्लो पनि
बाटै पो छिर्नु नसकिने रहेछ। ल
चिन्दैछ हौ रहेछ।
हो रहेछ दाजु।
त्यो गाडीदेखि कि
ल एउटा यहाँको के छ भने अर्ग्यानिक सिस्नो चाहिँ मजाले भएछ, त्यो चाहिँ देखियो। ल यो सिस्नो चाहिँ देश दिसङ्लामा निकै राम्रो रहेछ,
नासुँदैछ, के गर्नु,
नासुँदैछ। ल गाडीको बाटो त मजाले पुग्यो, तर के गर्नु र, मान्छेहरू छोडेर हिँड्यो, के गर्नु र अब।
मान्छेले छोडेर हिँड्यो। यी लकडी बोक्ने
रुद्राक्षका लकडी बोक्ने बाटो मात्रै।
बाटो मात्रै
ल हेर्नुहोस् है यो बिहान पख यो हाम्रो कालु मामाले यो माछाको भुरा बेच्नु हुँदैछ भनेर यहाँ आएको। खोइ कता कता हिँडे, खासै माछाको भुरा नि सानो रहेछ। ल है हेर मामाजी, लाइन त तपाईँको घरमाथि नै आएको छ नि लाइन, के गर्नु र, कसले गर्छ र। ल यतापट्टि रहेछ हाम्रो कालु मामा, ठुला मामाको यहाँ यसो माछा पोखरी रहेछ, अलिक सस्तो दाममा पाउँछ भनेर आएको। कता आउनु भनेर साथीहरू खोज्नु हिँड्नुभयो। हामीले यही माछा बोक्ने ड्रमहरू लिएर आएको। ल हेर्नुहोस् है, ल यता चाहिँ उत्तिस रोप्नु भएको रहेछ। म त यता हिराजङ मामाको भनेको त उता कालु मामाहरूको हो कि क्या हो, उहाँको यहाँ ऊ भएपछि पोखरी भएपछि कि उहाँले दिनुभएको हो कि थाहै भएन। ल हेर्नुहोस् है यो माछाको पोखरी सबै
ए अगाडि अगाडि आइयो
अगाडि अगाडि आइयो। खोइ ल सानै रहेछ माछा त, तिनवटा रहेछ माछा पोखरी त। ल अब यी साना रहेछन्, के गर्नु, अलिक ठुला भनेर आएका, मेरोमा यत्रो त छन् थुप्रै, अलिक ठुलो भनेर आएको। ल मामाजी तपाईँको एरियाको आज भिडियो म गर्दैछु, म हजुरलाई पठाइदिन्छु नि। मेरो युट्युब च्यानल चाहिँ चोनबाली किरावा भन्ने चाहिँ सब्सक्राइब गरिदिनु होला मामाजी। अलिकति म मेरो युट्युबको अलिकति च्यानल बढोस्, मोनिटाइज भएपछि त पैसा अलिअलि आउँछ भन्छ, त्यो गर्न सकिरहेको छैन। अब भर्खर भर्खर बनाएको मेरो च्यानल चोनबाली किरावा भन्ने हेर्नुहोस् है, त्यहाँ सबै आउँछ तपाईँले। ल यो ओखरबटे भिर हेर्नुहोस् है, ओखरबटे भिर ल। ल ल खै कता गयो हाम्रो भवेन्द्र भाइहरू, माली खोज्नु जानुभएको, कता हराउनु भयो।
टाढो कि
गणेश दाईकोमा जानु पर्थ्यो, अल्छी लागेर यहाँ नजिक आएको, खतम परिएला जस्तो छ। ल
खै टाढो नि कि त
टाढो भनेर उ गरियो, खासै टाढो त होइन, गणेश दाईको पनि त्यहीँ नै हो, खतम भयो।
कान्छ गाडी ढङ्गमा
होइन गाडी त अचेल त दाजु गाह्रो छ, गाडी त हिँड्दैन यो माछा त।
टावरै छैन।
ल ए
गणेशलाई फोन गर्नु,
गरिहेर्नु त दाजु,
टावरै छैन।
छ होला क्या भुरा त त्यहाँ। ल यत्र यत्र रोप्नु भएको छ यी उतिसका बोटहरू यता रोप्नु भएको रहेछ।
यो यतैको बिरुवा कि उसको हो, पोलिब्यागकै हो।
यो पोली ब्यागको हो कि जस्तो लाग्यो दाजु, हेर्दा चाहिँ राम्रै खालको छ।
एकै नासे उसको पत्ता हुँदैछ त्यस्तो।
अँ त्यो फेरि उसको पोली ब्याग फेरि यता फ्याँक्नुपर्ने एक दुईवटा होइन, छैन कि भेला गरेर लग्यो भने फाल्टै कुरो।
बेलामा बेला गरेर लग्यो होला। यो पोलीकै होला, एकै नासे छ तर उको बाँकी
पोलीकै हो। अहिलेको बाटो यस्तै छ है। ल पहाडको ए यो हेभिङ सेटअप त लाउनु भयो, तर यो कुन खालको यो केटाकेटी खेलाउने जस्तै छ यो हेभिङ। ल ल ल यसरी है। ल अलिअलि म पनि देखौँ भनेर यसो हेर्दैछु। ल हेर्नुहोस् है। ल दिसङला मेरो मावली गाउँ।